वत्सल भगवान को।
जय हो। श्रद्धेय भक्तगण, बेनको शरीर मन्थन गरेपछि बेनको दायाँ अङ्गबाट पृथु र अर्चीको जन्म हुन्छ। एष साक्षात् हरे रंसो जातो लोकरिरक्षया यम च तत्परा हि श्री रनुजज्ञेन पाइनी। पृथु महाराजको जन्म भयो, भगवानको अंश स्वरूप पृथु। यसै त संसार भगवानकै सबै अंश हुन्, विशेषांश सामान्य अंश हुन्छ। हामी मनुष्यहरू जति पनि सामान्य अंश हौँ। एकांशेन लता गौच द्वाभ्याम पैपिलिकादिषु, एक अंश कला हुन्छ अरे लता पतामा, दुई अंश कला हुन्छ कमिलामा, तीन अंश कला हुन्छ कुकुरमा, चार अंश कलाबाट गाईमा घोडामा, छ अंश कलाबाट मान्छे प्रारम्भ हुन्छ भगवानका। त 16 कला मध्येमा षोडशांश कला पूर्ण भगवान मानिनुहुन्छ। राम, कृष्ण, वामन, नृसिंह आदि गरेका हन्। तो सबै अंशै कला हो। हामी भगवानको, भगवान अंश हुनुहुन्छ, जीव अंश हो। त्यसकारणले अंशले अंशीलाई खोज्छ। जसरी अग्नि जलाउँदाखेरि अग्नि उभै जान्छन्, अग्निको अंश अंशीमाथि हुनुहुन्छ, अंश हो अग्नि, यहाँ जलाएको अंश अग्नि, खोलो अंश हो, समुद्र अंशी हो। जता समुद्र छ त्यतै खोलाको पानी बगेर जान्छ, नदीको पानी बगेर जान्छ। जीव र ब्रह्मको पनि सम्बन्ध त्यही। त स्वयं अर्ची र पृथुको जन्म भयो। प्रशंसन्ति स्म तम विप्रा गन्धर्वा प्रगरा जगु, सबैले प्रशंसा गर्नुभयो पृथु र अर्चीको प्रशंसा, खुब प्रशंसा गर्नुभयो। प्रशंसा गर्दै गर्दै सबैले गान गरे, तस्मै जहार धनदो हैमं वीरवरजनम, आफ्ना आफ्ना आयुध प्रदान गर्नुभयो, राज्याभिषेक भए हैन। जो जो वस्तु राजालाई आवश्यकता पर्दछन् ती ती वस्तु प्रदान गर्नुभयो। ब्रह्मादि गरेका देवताले पृथु महाराजलाई। सुत मागध बन्दीहरूले गान गरे, के भने महाराज हजुर जस्तो ज्ञानी पुरुषको हाम्रो समाजमा आवश्यकता छ। राजा कस्तो हुनु पर्यो? समाज, देश, राष्ट्र, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने हुनु पर्यो। आफ्नो देशको संस्कृति बेच्ने होइन, देश बेच्ने होइन, देशलाई लिलाम गर्ने होइन, देशको संरक्षण सम्वर्धन गर्ने राजा चाहियो। पृथु महाराजले देशको संरक्षण सम्वर्धन गर्ने काममा हात बटाउनु भयो। भन्नुहुन्छ, भोसुत हे मागध सौम्य वन्दे लोके धुना स्पष्ट गुणास्य मे स्यात् हिमाश्रयो मे स्तव एष योज्यता ममय्य भुवन वितथा गिरोवह। ज्ञानी मान्छेले आफ्नो स्तुति कहिले पनि गवाउँदैन। ज्ञानी मान्छेले कार्य गर्छ। पृथु महाराजले भन्नुभयो, तपाईँहरूले मेरो गान गर्ने होइन, म त हजुरहरूले नियुक्त गरेको व्यक्ति हुँ। हजुरहरूले नियोजन गरेर यो राज्याभिषेक गरेर मलाई राज्यमा राखेको छ। मैले राजकाज राम्रो चलाउनु पर्छ, जनतालाई कहाँ दुःख छ, कहाँ पीडा छ। समाजको अग्रणी व्यक्तिले नि हाम्रो समाजमा, चाहे त्यो धार्मिक क्षेत्र होस्, चाहे त्यो आर्थिक क्षेत्र होस्, चाहे त्यो राजनैतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस् नि, समाजको भद्र व्यक्तिले पहिले आफूले कार्य गरेर देखाउनु पर्दछ, या स्तुति मात्रै गर्ने होइन। हाम्रो समाजमा के छ, एउटा कोही भने राज परिवारबाट कोही मान्छे आयो भने त्यसको अगाडि र पछाडि भने आरती लिएर स्तुति गाउने, गुरु आचार्य आउनु भने त्यो गुरु आचार्यको अगाडि पछाडि गराउने, आरती र फुल र माला र माने पैसा र झन्डा र इत्यादि गर्ने। वास्तवमा त्यो गुरुबाट आफूले पाउनुपर्ने के हो? अरे आरती त गर्नुभयो, आरती गरे पश्चात केही सोध्नुभयो पनि तपाईँलाई जीवनमा चाहिने कुराहरू त्यो ती गुरुहरू आचार्यहरू आउँदा के त्यतिकै आरती पछारती गर्नुभयो, फुल चढाउनु भयो, फुलले हिर्काउनु भयो, पठाइदिनु सकियो। अरे ज्ञान सोध्नुहोस् न कमसेकम पनि, जहाँबाट तपाईँले जे पाउनु पर्ने हो पाउनका लागि कमसेकम प्रश्न गर्नुहोस्। गुरु बाटो गएर प्रश्न गर्ने, प्रशंसा मात्रै गर्ने, आफूले प्रश्न गर्ने हो, सोधेर आफूले पाउने हो।
मैले गरेको जप ठिक छ छैन, मैले जप्ने गायत्री हुन होइनन्, मेरो गुरु परम्परा ठिक छ कि छैन, धर्म भनेको के हो, कसलाई वेद भन्छन्, वेदले हामीलाई के दिन्छ, पुराणको तात्पर्य के हो, पुराणको महत्त्व के हो, अरे सोध्ने गरौँ कमसेकम पनि। आएका बेलामा ती गुरुहरू माने पुरोहितजीहरूसँग, ब्राह्मणहरूसँग, आचार्यहरूसँग, साधु सन्तसँग सोधौँ कमसेकम पनि हामीले यो माने जो मैले गर्दैछु यो के हो, हजुरले गराउँदै गरेको के हो, यो यसको महत्त्व के हो, गायत्री किन जप्नु, नजप्दा के हुन्छ, जप्दा के हुन्छ, गायत्रीबाट हामीलाई के फाइदा छ, इत्यादि इत्यादि सोध्नुपर्छ। त्यस्तै भन्दै हुनुहुन्छ यहाँ पृथु महाराजले, म हजुरहरूले नियुक्त गरेको एउटा सामान्य व्यक्ति हुँ, तपाईँहरूले नियुक्त गरेको, मेरो स्तुति गर्नु हुँदैन, बरु मलाई सभ्य व्यक्तिले भोसु तहे मागध बन्दी सौम्य बन्दिन्, हैन, मामय भुवन विधता गिरोव, तपाईँहरूका यस्ता सुन्दर सुन्दर बाणीले जुन परमात्माले हामीलाई जन्म दियो, हात पैर आँखा नाक कान मुख भने सबै इन्द्रियहरूले परिपूर्ण बनाएर पठाइदियो, त्यो परमात्माको स्तुति गर्ने, मेरो व्यक्तिको स्तुति गर्ने होइन। हामी बिग्रेका त्यसै कारणले ज्ञान गर्ने प्रयास हामी गर्दैनौँ, हैन। सत्सङ्ग भयो भने पनि निम्तो गरेको थियो, निम्तो मान्न नजाउँ भने बारिस आउनुहुन्छ होला, फेरि मैले भोलि पर्सि केही गरेँ भने मैले निम्तो गर्दा मेरो निम्तो त आइरहेछ आउँदैन भनेर आउनुहुन्न होला भन्ने निम्तो मान्न जाने, हैन, निम्तो मान्नेहरू नै फर्केर आउने, पाइयो अलिअलि के प्रसाद पनि खाने, पाइएन भने जय श्रीमन नारायण भन्ने हिँड्ने चल्ने, हैन। त्यति मात्रै त जीवन होइन। अरे कमसे कम पनि एक घडी आधो घडी आधो में बुनियाद, तुलसी संगत साधु के हरे कोटि अपराध। जतिन्जेल बसिन्छ जे सुनिन्छ नि कमसेकम टिपोट गरेर पनि जानुहोस् कमसेकम। यो तपाईँलाई शङ्का लाग्यो पुराण सुन्दा सुन्दै यो चाहिँ माने यो प्रसङ्ग हो होइन थियो छ छैन, मलाई त हो जस्तो त लागेन यो भनेर तपाईँलाई शङ्का लाग्यो, त्यत्तिकै हात जोडेर नहिँड्नुहोस्। अब भने गुरुजीले भने त्यहाँ बसेर भनेका अब के भन्नु र, अब मलाई यो त ठिक लागेन भनेर त्यहाँ बाटा गएर क्रिटिसाइज गरेर तपाईँलाई केही फाइदा हुँदैन। होइन, जे भन्नु छ जे गर्नु छ यहीँ बसेर गर्नुहोस्, लेखेर जानुहोस्, टिपोट गरेर लिएर जानुहोस्, होइन, सोध्नुहोस्। जानेछौँ बताउन भने हामी बताइन्छौँ, हामीले जानेनौँ भने हामीभन्दा माथिल्लो स्तरका गुरुजीहरूबाट जान्छौँ, खोजी गर्छौँ, ल्याउँछौँ। 6 महिना पछाडि फेरि तपाईँको शङ्का समाधान गर्ने हाम्रो दायित्व हो, गर्नुपर्छ, नगरिकन हुँदैन। तर शङ्का बोकेर हिँड्नु हुँदैन। अनि शङ्का बोकेर पनि नहिँड्ने, मन लागेको कुरा सोध्न सक्नुपर्छ, सोध्न सकिएन भने बाटोमा गएर क्रिटिसाइज गर्ने होइन। यो सबभन्दा गलत आदत हो। पृथ्वी महाराजले त्यही भन्नुभयो। त्यसकारणले मेरो सत्युत्तम श्लोक गुणानुवादे जुगुप्सितं न स्तवयन्ति सभ्या। सज्जन पुरुषको अर्थात् भने भगवानको स्तुति गर्ने हो, म होइन, सभ्य पुरुषले जसले जन्म दियो, हैन, जसको उपासना गर्नुपर्ने हो त्यसको गर्नुपर्दछ। सम्झाउनु भयो। सिंहासनमा, राज सिंहासनमा राख्नुभयो समस्त सभ्य व्यक्तिहरूले। पृथ्वी महाराजले यो राज्यलाई विस्तार गर्नुभयो, हैन, राज्य विस्तार गर्नुभयो। पहाडलाई भने सब आफ्नो धनुष बाणले गर्दाखेरि सबै माने मैदान, धेरैजसो मैदान बनाउनु भयो, यस्तो भयो। तर राज्य मात्रै गर्नुहुन्थ्यो। बेला बेलामा सनकादि मुनिहरूद्वारा भागवत धर्म भनेको के हो, वैष्णवीय सिद्धान्त भनेको के हो, त्यसको बारेमा चिन्तन गर्नुहुन्थ्यो पृथ्वी महाराज। सातै द्वीपलाई शासन गर्नुभयो अरे क्या पृथ्वी महाराजले, हैन, सातै द्वीपलाई शासन गर्नुभयो पृथ्वी महाराजले। अहम दण्डधरो राजा प्रजान नियोजित। बेला बेला बसेर सोध्नुहुन्थ्यो, स्वभिषिक्तो पृथ्वी विप्रे लब्धासे स्वरारण बिभ्रत्स वैष्णवम तेजो बाहोर्याभ्याम दुदोहगाम। पृथ्वी महाराजले शङ्ख चक्र आफ्ना बाहुमा धारण गरेर सात द्वीपको मने राज्य गर्नुभयो। दुर्लभ वैष्णव राजा दुर्लभा वैष्णवा, हैन, दुर्लभ वैष्णव गुरु दुर्लभा वैष्णवा नारी एतत् दुर्लभ दुर्लभ अरे। राज्यको राजा वैष्णव हुनु बडा दुर्लभ छ, पाइँदैन तति।
हैन? भारतमा त माने वैष्णव भएका राजा मिल्नु भएको छ अहिले। श्री मोदीजी वैष्णव हुनुहुन्छ, श्री वैष्णव वृन्दावनको चेलो हुनुहुन्छ, हैन? त दुर्लभ वैष्णव राजा, दुर्लभ वैष्णव द्विज, ब्राह्मण वैष्णव पनि बडा मिल्न मुस्किल छ मिलेसम्म, हैन? हजुरहरूले आफू हुन सकिएन, बेला भएको छैन भन्ने त्यस्तो लाग्छ भने कमसेकम घरमा केही कार्य गर्नु छ भने कमसेकम पनि दीक्षित भएका ब्राह्मणलाई पढाउनुहोस्। अवैष्णव हतो देशो हतम श्राद्धम अपात्रकम हतम अश्रोत्रिय दानम अनाचार हतम कुलम भनेर महात्माले भन्नुभएको छ, पद्मपुराणले भन्नुभएको छ। आफू भगवानको शरणागत बन्न सकेन, दीक्षित बन्न सकेन भने पनि दीक्षा लिएका ब्राह्मणलाई नै दान गर्नुपर्छ। अदीक्षितस्य मूर्खस्य निष्कृति नास्ति किञ्चन भन्नुहुन्छ भागवतजीले, वेदले, पुराणले। दीक्षा नलिएको व्यक्तिको निष्कृति नै छैन भनेर भनिदिनुहुन्छ। त्यसकारण गायत्री जापकलाई, दीक्षा लिएकालाई, गुरुमुखी भएकालाई, गुरुमुखी नभएका व्यक्तिले पचाउन सक्दैन। गायत्री नजप्ने मान्छेले दान पचाउन सक्दैन। गायत्री जप्ने व्यक्तिलाई पनि दान दिनुपर्दछ। हतम अश्रोत्रिय दानम, वेद नपढेका व्यक्तिलाई दान दिनै हुँदैन। अनाचार हतम कुलम, आचारले रहित भएको कुल पनि एक दिन नष्ट हुन्छ। आचार प्रभो धर्मो धर्मस्य प्रभुरच्युत। तो शङ्खचक्र लगाउनु भयो पृथु महाराजले, हैन? के गर्नुभयो? सर्वत्र स्खलितादेश शब्द दीपिक दण्डद्विक अन्यत्र ब्राह्मण कुलात अन्यत्र अच्युत गोत्र अरे। सात द्वीपको शासन गर्नुभयो पृथु महाराजले, दुईजनालाई छोडेर। को को? एउटा ब्राह्मण, एउटा अच्युत गोत्रलाई छोडेर। ब्राह्मणलाई शासन गर्नु पर्दैन कसैले, ब्राह्मण स्वशासित हो। मैले दैनिक गायत्री जप्नुपर्छ, मैले दैनिक सेवा गर्नुपर्छ, मैले स्नान गर्नुपर्छ, पाठ गर्नुपर्छ, वेदका मन्त्रको उच्चारण गर्नुपर्छ, स्वाध्याय नगरी भोजन गर्नु हुँदैन इत्यादि भावना राख्नुपर्दछ। मैले अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन, शोषण गर्नु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन। यो ब्राह्मणमा यी गुणहरू सदा सर्वदा विकसित हुनु पर्यो, डेभलप हुनु पर्यो। त्यसैले ब्राह्मणले शासन गर्नु पर्दैन, राजाले आफै स्वशासित हुन्। अर्को अच्युत गोत्र, अच्युत गोत्र को भने, अच्युत कसलाई अच्युत गोत्र मान्ने भन्दा भगवानका भक्तलाई अच्युत गोत्र मान्दछ धर्मशास्त्रले। एकजना विद्वानसँग डिस्कस गर्यो हाम्रो एक दिन, तिमीहरू तिलक लाउने मान्छे आफ्नो गोत्रै बदल्छौ, अच्युत गोत्र भन्छौ, अच्युत गोत्र काहीँ पनि छैन भनेर भन्नुभयो। विद्वान हुन् त खुब पढालेखा मान्छे, हामीभन्दा धेरै माथिको माने विद्वान। मैले भने गुरुदेव होइन, अच्युत गोत्र त छ त काहीँ काहीँ धर्मशास्त्रमा भने, काहीँ काहीँ मात्रै भने, कहाँ छ मैले भेटेन भन्नुभयो। मैले भने भागवतमा त्यो के भनेको त अन्यत्र ब्राह्मण कुलात अन्यत्र अच्युत गोत्र त भनेर पृथु महाराजले शासन गर्नुभयो। अच्युत गोत्रलाई शासन गर्नु भएन, ब्राह्मणलाई शासन गर्नु भएन। किन? अच्युत गोत्र भनेका भगवानका भक्त वैष्णव, वैष्णवलाई शासन गर्नु पर्दैन, वैष्णव स्वशासित हुनुपर्दछ हैन, अनि ब्राह्मण पनि स्वशासित हुनुपर्दछ भनेर यस्ता प्रकारले बताउनु भएको हुनाले हैन उहाँले शासन गर्नुभयो। पृथु महाराजले सनकादि मुनिद्वारा भागवत धर्मको बारेमा जानकारी गर्नुभयो। स्वयं भगवानको भक्त हुनुहुन्थ्यो। भागवत धर्मको बारेमा सनकादि मुनिहरूले राम्रो प्रकारले पनि ज्ञान गराउनु भयो पृथु महाराजलाई। ज्ञान गराइसकिसके पछाडि अन्तिममा आफ्ना यज्ञ गर्दै हुन्थ्यो। यज्ञ गर्दा गर्दै 99वटा यज्ञ गरेपछि त्यो 99 यज्ञको घोडालाई इन्द्रले गएर चोरेर लगे। इन्द्रले चोरेर लगिसकिसके पछाडि।